सरकारको भूमिकालाई निहालिरहेका छौँ र सम्पूर्ण रूपले राष्ट्रिय एकता निर्माण भएको यो ऐतिहासिक कालखण्डमा परिणाममुखी पहल गर्न सरकार समर्थ हुनुपर्ने कि डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको यही कालखण्डमा केही महिना यता चिकित्सा शिक्षामा अध्ययनरत विभिन्न मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ। नयाँ पद सिर्जना गर्न या रिक्त पद पूर्ति गर्न समेत नपाइने प्रष्ट व्यवस्था उल्लेख छ र यो एउटा बिल्कुलै एउटा अवसर, ऐतिहासिक अवसर छ कि हामीले संवाद मार्फत चाहिँ हामीले जुन धारणा राखेका छौँ कि महाकाली पूर्वको भूगोलमा जहाँनिर चाहिँ भारतीय सुरक्षा बलको उपस्थिति छ त्यो जमिनलाई फिर्ता लिने विषय। नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयबाट आज केही विषयमा जारी पत्रकार सम्मेलन मार्फत हाम्रा जारी हुने कतिपय धारणाको सन्दर्भमा पनि साथीहरूले हेरिरहनु भएको छ र उहाँहरूलाई पनि म पार्टीको तर्फबाट सम्मान अभिवादन गर्न चाहन्छु र पत्रकार साथीहरूलाई फेरि केन्द्रीय कार्यालय टिमको तर्फबाट स्वागत गर्दै म आजको विषयमा जान चाहन्छु। साथीहरूलाई जानकारी नै छ कि मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी के कस्ता मुद्दाका साथ जाँदैछ, नेपाली कङ्ग्रेस पार्टीले उपनिर्वाचनको लागि अन्य परिचालनसँग सम्बन्धित व्यवस्थापन के गरेको छ, नेपाली कङ्ग्रेस पार्टीले प्रचार अभियानलाई व्यवस्थित गर्नलाई के कस्ता नीति रणनीतिहरू अख्तियार गरेको छ, यसबारेमा पनि साथीहरूलाई चासो छ नै। यसबारेमा हामी केही दिन पछाडि हुने पत्रकार सम्मेलन मार्फत तपाईँहरू समक्ष आउनेछौँ। आजका लागि भने नेपाली कङ्ग्रेस पार्टीको यो पत्रकार सम्मेलन मूलतः तीनवटा विषयमा केन्द्रित छ। पहिलो विषयमा जाउँ। यहाँहरू जान्नुहुन्छ कि केही दिन अगाडि मात्रै भारत देशको राजधानीबाट जारी भएको नक्सामा नेपालको अविभाज्य भूमि त्यो नक्साभित्र सन्निहित गरेर जारी गरिएको र त्यसबारेमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो धारणा सार्वजनिक गरेको यहाँहरू जान्नुहुन्छ। आज फेरि हामी दोहोऱ्याउन चाहन्छौँ, कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हुन् र भारत सरकारले जारी गरेको नक्सामा हाम्रो प्रष्ट विमति थियो, छ, रहनेछ। सम्माननीय प्रधानमन्त्रीले यस बीचमा कार्तिक 23 गते सर्वदलीय बैठक बोलाउनु भयो र त्यो सर्वदलीय बैठकमा पनि प्रमुख प्रतिपक्षी दलले आफ्नो जिम्मेवार भूमिकाको निरन्तरताकै क्रममा राष्ट्रियताको विषय जब आउँछ हामी विरोधमा उभिने, लोकतन्त्रको जगेर्ना गर्ने क्रममा विरोधमा उभिने, सङ्घीयतालाई सम्वर्धन गर्ने कुरामा विरोधमा उभिने भन्ने विषय हुँदैन, समृद्धिको विषयमा विरोधमा उभिने भन्ने विषय हुँदैन। त्यसैले पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाले पनि भारतीय सुरक्षा बल रहेको कालापानी लगायतको भूमि नेपालको हो, कालापानी पश्चिमको नदी महाकाली नदी हो, सो पूर्वका हाम्रा सबै भूभाग फिर्ता लिन सरकारले उच्च स्तरीय कूटनैतिक र राजनीतिक पहल गर्नुपर्छ भन्ने धारणा प्रस्तुत गर्दै यसका लागि सरकारलाई खुला समर्थन, प्रष्ट समर्थन रहने धारणा व्यक्त गरिसक्नु भएको आज म फेरि स्मरण गराउन चाहन्छु। अब यो प्रकरणको जिम्मेवारी स्वाभाविक छ कि सारा राजनीतिक दलहरू एक ठाउँ उभिएर दिए पछाडि अब जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीजीको टेबलमा छ, बल प्रधानमन्त्रीजीको खुट्टामा छ। सबै राजनीतिक दलहरूले उहाँलाई पास दिएका छन्। अब उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने सन्दर्भमा हामी सतर्कतापूर्वक सरकारको भूमिकालाई निहालिरहेका छौँ र सम्पूर्ण रूपले राष्ट्रिय एकता निर्माण भएको यो ऐतिहासिक कालखण्डमा परिणाममुखी पहल गर्न सरकार समर्थ हुनुपर्ने र सरकार समर्थ हुने छ भन्ने विश्वास पनि नेपाली काङ्ग्रेस पार्टीले लिएको छ। यसबारेमा थप टिप्पणी सम्माननीय प्रधानमन्त्रीको कदम के चल्ला, सरकारले के भूमिका राख्ला, त्यसलाई सतर्कतापूर्वक हेरिसकेपछि निश्चित समयमा हामी सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई यस सन्दर्भमा हाम्रो धारणा यही राख्दै गर्दा फेरि दोहोऱ्याउन चाहन्छु, नेपाल देश सानो होला तर सानो हुँदै गर्दाखेरि पनि यसको स्वाधीनता, यसको ऐतिहासिकता र यसको अविभाज्य भूखण्डहरूको बारेमा हरेक नेपालीले राजनीतिक दलभन्दा माथि उठेर दलगत आग्रहभन्दा पनि सिङ्गो देशको आग्रहका साथ हामी बाँधिनुपर्छ भन्ने मनोविज्ञान अन्तर्गत छौँ र ती भूमिहरूको सन्दर्भमा सरकारले गर्ने पहल कदमी कूटनैतिक र राजनीतिक रूपमा उच्च स्तरीय गर्ने पहल कदमीमा नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षको रूपमा फेरि पनि साथ रहनेछ र सरकारले यसमा भूमिकालाई प्रस्तुत गर्नुपर्छ। यहाँहरू जान्नुहुन्छ डाक्टर गोविन्द केसी यसबेला अनसनमा हुनुहुन्छ डडेलधुरामा। आजको हाम्रो दोस्रो विषय यो छ र उहाँको अनसन नवौँ दिन पुरा भएर अगाडि बढ्दै गर्दाखेरि उहाँको स्वास्थ्य स्थिति प्रतिकूल बन्दै गएको खबर हामीले पाएका छौँ। उहाँको स्वास्थ्य स्थितिप्रति हामी संवेदनशीलता प्रकट गर्न चाहन्छौँ, जसरी सिङ्गो देशले प्रकट गरिरहेको छ र त्यो संवेदनशीलता सरकारले पनि प्रकट गरोस् र सरकारले तत्कालै वार्ता टोली गठन गरेर त्यो वार्ता टोली मार्फत उहाँका जायज मागहरूलाई सम्बोधन गर्नलाई सरकारले तत्कालै अग्रसरता लियोस् र उहाँको जीवन रक्षा गर्नुपर्ने कर्तव्य सरकारको भएको कुरालाई सरकारले बोध गरोस्। प्रतिपक्षी दलको तर्फबाट हामी सरकारलाई यो अपिल र आग्रह गर्न चाहन्छौँ। यहाँहरू यो पनि जान्नुहुन्छ कि डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको यही कालखण्डमा केही महिना यता चिकित्सा शिक्षामा अध्ययनरत विभिन्न मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ। यस क्रममा विभिन्न ठाउँमा भएका आन्दोलनहरूको सन्दर्भमा बेला बेलामा हामीले विविध माध्यमबाट हाम्रो धारणाहरू पनि सार्वजनिक गरेका छौँ। सरकारले त्यहाँ अध्ययनरत विद्यार्थीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएर समस्याको समाधान गर्न सरकारले सफलता प्राप्त गर्नुपर्छ। सरकार यसबारेमा केवल निर्देशन जारी गर्ने, सरकार केवल वक्तव्य जारी गर्ने, सरकार केवल लोकलाजको लागि अभिव्यक्ति राख्ने ढङ्गको हिसाबले प्रस्तुत भइरहेको हाम्रो विश्लेषण छ। त्यसैले यसमा तपाईहरुको समक्ष म एउटा लाइनै पढेर सुनाउन चाहन्छु कि समस्याको विवेकसम्मत हल खोज्न र विद्यार्थीलाई तनावमुक्त वातावरणमा पढ्ने व्यवस्था मिलाउन तत्काल प्रभावकारी पहल कदमीका लागि नेपाली कंग्रेस नेपाल सरकारलाई आग्रह गर्दछ। यो दुईवटा विषय पछाडि तेस्रो विषय निर्वाचनको बेलामा छौँ र निर्वाचनको आचार संहितासँग सम्बन्धित विषय छ। आचार संहितासँग सम्बन्धित विषयको पृष्ठभूमिमा सरकारले हालै 7वटा प्रदेश प्रमुखहरूलाई बर्खास्तगी गरेको विषय तपाईहरुको जानकारीमा छ। सरकारले बर्खास्तगी गरेको विषय चार कारणले गलत छ भन्ने बारेमा हामीले हाम्रो धारणालाई यसबीचमा सार्वजनिक गरिसकेका छौँ। म त्यसबारेमा थप जान चाहन्न। तर सरकारले बर्खास्तगी गरेको विषय मङ्सिर 14 को पूर्व सन्ध्यामा उपनिर्वाचनमा गइसकेको मुलुकमा आचार संहिता जारी भएको बेलामा नैतिक दृष्टिले पनि यो विषयमा प्रवेश गर्नु गलत थियो भनेर चारवटा कारणमध्ये हामीले एउटा उल्लेख गरेका थियौँ। तर आज त्यो विषय हामीले स्मरण गर्नुपर्ने यसकारण जरुरी भयो किनभने यस बीचमा निर्वाचन आयोग मार्फत निर्वाचन आयोगले मिडियामा बोलेको धारणा हामीले सुन्यौँ र बुझ्यौँ। निर्वाचन आयोग मार्फत एउटा धारणा आयो कि आचार संहिता मिचिएको छैन भनेर। त्यसैले आज यो पत्रकार सम्मेलन मार्फत निर्वाचन आयोगलाई आफैले निर्माण गरेको आचार संहिताको परिच्छेद 4 को 9 मा उल्लेख भएको वाक्यांश पढ्नका लागि हामी सार्वजनिक आग्रह पनि गर्न चाहन्छौँ। परिच्छेद 4 को 9 मा लेखिएको अन्य विवरणहरूमध्ये नयाँ पद सिर्जना गर्न या रिक्त पद पूर्ति गर्न समेत नपाइने प्रष्ट व्यवस्था उल्लेख छ। कर्मचारीको हकमा मात्रै यो हो त्यो धाराले बोल्छ भन्ने तर्क दिएर उन्मुक्ति खोज्नु नैतिक दृष्टिकोणले 100% गलत हुन्छ भन्ने हाम्रो ठहर छ। आचार संहिता भनेको आचार र व्यवहारसँग सम्बन्धित नैतिक दायराको बन्दोबस्त हो। आचार संहिता लागू भएपछि रिक्त पद समेत परिपूर्ति गर्न नपाइने प्रष्ट व्यवस्था उल्लेख हुँदाहुँदै निर्वाचन आयोगले प्रदेश प्रमुखहरू बर्खास्त प्रकरणमा एकाङ्गी धारणा सार्वजनिक गर्नु आपत्तिजनक छ। निर्वाचन आयोगसँग विगतमा पूर्व सहमति लिएर भएका कैयौँ नियुक्तिका घटनाहरू हामीले हेरेका छौँ। तर यो सन्दर्भमा निर्वाचन आयोगसँग पूर्व सहमति लिने आवश्यक अत्यावश्यक निर्णय लिन सक्ने आवश्यकताको सिद्धान्त आकर्षित भएको यसमा देखिँदैन। तर निर्वाचन आयोग जस्तो साझा संवैधानिक निकायले त्यस्तो अत्यावश्यक आवश्यकताको सिद्धान्त आकर्षित नभई पनि निर्णय भएको विषयमा निरीहता प्रकट गर्नु चाहिँ आगामी दिनमा हाम्रो लोकतान्त्रिक अभ्यास, हाम्रो निष्पक्ष निर्वाचनको आगामी विश्वासमाथि पनि एउटा प्रश्न उठ्न सक्ने सङ्केतको रूपमा हामीले यसलाई लिएका छौँ। नेपाली कङ्ग्रेस पार्टीले यसबीचमा उपनिर्वाचनको अनुगमन गर्न र निर्वाचन आयोगसँग समन्वय गर्नका लागि एउटा समिति निर्माण गरेको छ, पार्टीका केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा। त्यो समितिले पार्टीको निर्वाचनमा सामेल भएका देशभरिका साथीहरूको गतिविधिलाई पनि अनुगमन गर्ने नै छ र निर्वाचन आयोग, केन्द्रीय निर्वाचन आयोगदेखि लिएर जिल्ला प्रदेशका जहाँ निर्वाचनहरू भइरहेका छन् वडा तहसम्मको निर्वाचनसँग सम्बन्धित विषयमा निर्वाचन आयोगहरूलाई पनि समन्वय गर्छ। र अहिले मैले जुन आचार संहितासँग सम्बन्धित विषयलाई उठाएँ, यो विषयको सन्दर्भमा निर्वाचन आयोगको जे धारणा आएको छ यसबारेमा पार्टीको तर्फबाट केही दिनभित्रमै रमेश लेखकज्यूको संयोजकत्वमा रहेको उपनिर्वाचन अनुगमन तथा निर्वाचन आयोग समन्वय समितिले निर्वाचन आयोगको नेतृत्वलाई भेटेरै यसबारेमा ध्यान आकर्षण पार्टीको तर्फबाट गराउनेछ। अन्त्यमा सुरुवातको कुरो म दोहोर्याउन चाहन्छु। उपनिर्वाचन केन्द्रित नेपाली कङ्ग्रेस पार्टीका मुद्दाहरू, दृष्टिकोणहरू, अन्य हामीले सोच्दै गरेका परिचालन र प्रचारसँग सम्बन्धित विषयहरूको बारेमा चाँडै नै हामी तपाईँहरूसँग पत्रकार सम्मेलन मार्फत नै प्रस्तुत हुनेछौँ। अहिलेलाई भने म केवल यति अपिल गर्न चाहन्छु कि आचार संहिताको नैतिक दायराभित्र रहेर स्वस्थ प्रतिस्पर्धामा उत्रन हामी सत्तापक्षलाई अपिल गर्छौँ र यसको इमान्दार कार्यान्वयनमा प्रभावकारी भूमिका निभाउन सम्बन्धित सबैको ध्यानाकर्षण गराउँछौँ। नेपाली कङ्ग्रेस पार्टी उपनिर्वाचनमा जाँदै गर्दा देशभरिका नेपाली कङ्ग्रेस पार्टीसँग सम्बद्ध आदरणीय साथीहरूलाई पनि अपिल र आग्रह गर्न चाहन्छ, हामी विधिमा, नीतिमा, नैतिकतामा, आचरणमा विश्वास गर्ने दल हौँ। त्यसैले हामी सम्पूर्ण रूपले आचार संहितालाई पालना गरेर स्वस्थ प्रतिस्पर्धामा हामी जान चाहन्छौँ। त्यही ढङ्गको प्रस्तुति प्रतिस्पर्धी मुख्य दलसँग अरू दलहरूसँग अपेक्षा गर्छौँ र यसको भरपर्दो ढङ्गको अनुगमन गर्ने कुराको सन्दर्भमा निर्वाचन आयोगको पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। आजको हाम्रो पत्रकार सम्मेलन कालापानी प्रकरण, डाक्टर गोविन्द केसीको अनसन, मेडिकल चिकित्सा अध्ययनरत विद्यार्थीहरूको आन्दोलन र निर्वाचन आचार संहितासँग सम्बन्धित प्रश्नको बारेमा केन्द्रित थियो। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसबारेमा केन्द्रित रहेर साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई म हल गर्ने प्रयत्न गर्नेछु।
जस्तो गोविन्द केसीको बारेमा काङ्ग्रेसको धारणा अहिले जुन मुद्दा छ, उहाँ काङ्ग्रेसको सरकार हुँदा नै पटक पटक अनसनमा बस्नु भएको छ र अहिले उहाँले बोकेको मुद्दा उहाँको जीवन रक्षाको लागि सरकारले चाल्नुपर्ने कदमको विषयमा त यो कुरै भएन, सरकारको जिम्मेवारी हो, उहाँको जीवन रक्षा गर्नुपर्छ। तर कङ्ग्रेसले चाहिँ भएको भए उहाँको अहिले मुद्दा कति हदसम्म चाहिँ सहजीकरण गर्न सक्थ्यो, कति मान्थ्यो, कति सम्झौता गर्थ्यो, यो विषयमा अलिकति प्रश्न पारिदिनु।
अब यसमा मैले के प्रश्न भने कङ्ग्रेस अहिले सरकारमा थियो भने यो मुद्दाको बारेमा के के गर्थ्यो भन्ने कुरा चाहिँ सरकारमा भएकैतिर लगाउँ। काङ्ग्रेस सरकारमा भएको बेला के गर्यो भन्ने तपाईँको प्रश्नतर्फ मैले चाहिँ बरु डाइभर्ट गर्ने हो भने धेरैले हामीलाई के भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टी सरकारमा छौन्जेल डाक्टर गोविन्द केसीको मागको बारेमा केही सुनवाई गर्दैन। तर जब डाक्टर गोविन्द केसी चाहिँ अनसन बस्दै गर्दा काङ्ग्रेस प्रतिपक्षमा हुन्छ अनि काङ्ग्रेसले मुद्दा उठाउँछ। मलाई यो तपाईँको सँगै पूरक रूपमा गाँसेर यसलाई म प्रश्न उठाउन चाहन्छु। मेडिकल शिक्षाको यो विस्तारित रूप भनेको नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण हो। 46 सालको परिवर्तन पछाडि 2बाट 2 दर्जन बढीमा यो सङ्ख्या पुगेको छ। परिवारको सङ्ख्या बढेपछि समस्या बढ्न स्वाभाविक हो र मेडिकल एजुकेसनमा जे प्रकारको समस्या आउन थाल्यो त्यो समस्यालाई निदान गर्ने सन्दर्भमा राज्य, राजनीतिक दल, विभिन्न व्यक्तित्वहरूबाट आवाज उठ्ने क्रममा डाक्टर गोविन्द केसीले परिवर्तनको झन्डा उठाउनुभयो। नेपाली कङ्ग्रेसका तत्कालीन सभापति एवं तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नेतृत्व गर्नुभएको बेलामा डाक्टर गोविन्द केसीसँगैकै सहमति बमोजिम केदार भक्त माथेमाको संयोजकत्वमा चिकित्सा शिक्षामा सुधारका लागि एउटा उच्च स्तरीय कार्यदल गठन गरियो। नम्बर 1, काङ्ग्रेसले सरकारमै भएको बेलामा मेडिकल एजुकेसनमा 70-80 लाख रुपियाँ पनि आजभन्दा दशक अगाडि तिर्नुपर्ने व्यवस्थालाई अन्त्य गरेर त्यसबेला 30 लाख रुपियाँ सुशील कोइराला प्रधानमन्त्री रहनुभएकी सरकारले डाक्टर केसीसँगकै सम्झौता बमोजिम 30 लाख रुपियाँको मापदण्ड निर्धारण गर्यो। त्यसको आकार अहिले स्वाभाविक रूपमा बढेर गयो, जुन बढ्दै गर्दाखेरि तोकेको मापदण्डभन्दा बढी भयो भनेर विद्यार्थीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। दोस्रो, तेस्रो, शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको अघिल्लो सरकारले डाक्टर गोविन्द केसीका महत्त्वपूर्ण मागहरू पुरा गरेर चिकित्सा शिक्षा अध्यादेश जारी गरेको थियो। त्यसमा खास गरी तीनटा मागहरू, महत्त्वपूर्ण मागहरू पुरा भएका थिए। एउटा, 10 वर्षसम्म काठमाडौँमा पुग्यो अब मेडिकल कलेजहरूलाई सम्बन्धन नदिउँ भन्ने। दोस्रो, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढीलाई सम्बन्धन नदिने भन्ने। र तेस्रो, चिकित्सा शिक्षाको स्नातक तहमा अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरूलाई 75% छात्रवृत्ति दिने व्यवस्था गर्ने। हाम्रो सरकारहरू रहेको बेलामा चाहे सरकारकोले कानुन मार्फत होस् चाहे अध्यादेश मार्फत होस्, यी विषयहरू आएका थिए। त्यसकारण ती विषयलाई कति बेला समेटियो, कति बेला गएको वर्षको साउन महिनामा सरकारले उल्ट्यायो, डाक्टर केसी फेरि अनसन बस्नुभयो, पछि माघ महिनामा पारित गर्ने क्रममा जाँदै गर्दाखेरि कतिपय विषयलाई समेटियो। सानो अहिले हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि देश दुनियाँलाई स्मरण गराउन चाहन्छौँ कि काङ्ग्रेसले सरकारमा रहेको बेला मेडिकल शिक्षा विस्तारितमा कर्म पनि गर्यो र उठेका आवाजलाई सम्बोधन गर्दै डाक्टर केसीका कैयौँ मागहरूलाई पुरा गर्नतर्फ पनि लाग्यो। सानो अहिले आउँदै गर्दा फेरि प्रतिपक्षमा रहँदा पनि हामी भन्छौँ कि अहिलेको सन्दर्भमा उहाँले प्रस्तुत गर्नुभएका जे जस्ती विषयवस्तु छन् ती विषयवस्तुमा संवाद गर्ने कर्तव्य सरकारको हो। संवाद मार्फत अहिले पुरा गर्न सकिने विषयवस्तुमा सरकार पुग्दै गर्दा प्रतिपक्षी पार्टी डाक्टर केसीको माग पुरा गर्दै ती कुराहरूलाई सम्बोधन गराउने कुरामा सरकारको साथमा हामी उभिन तयार छौँ।
जस्तो मैले एउटा कुरा जोड्न चाहेँ, सीमाको सन्दर्भमा चाहिँ तपाईँहरूले चाहिँ होइन सुरुदेखि नै यसको विरोध चाहिँ गरिरहनु भएको छ, तर पार्टीको आन्तरिक रूपमा बैठकहरू बसेर आधिकारिक रूपमा चाहिँ प्रेस विज्ञप्ति नै निकाल्ने त्यतातिर चाहिँ किन अब दिशा?
नेपाली कङ्ग्रेस पार्टीको धारणालाई सार्वजनिक गर्दै गर्दा विविध प्रक्रिया हुन्छन्। कहिले प्रवक्ताको ट्विट मार्फत काङ्ग्रेस पार्टीको धारणा आउँछ, कहिले मुख्य सचिव कृष्णप्रसाद पौडेलज्यूको विज्ञप्ति मार्फत पार्टीको धारणा आउँछ, कोही बेला केन्द्रीय समितिको बैठक बस्छ, अनि बैठक मार्फत धारणा आउँछ। कोही बेला यसरी पत्रकार सम्मेलन गर्छौँ, त्यस हिसाबले धारणा आउँछ। र यो लिपुलेक लगायतको विषयहरूको सन्दर्भमा जे आएको छ, यसबिचमा तपाईँहरूले हामीले जारी गरेको ट्विट मार्फत हेर्नुभयो भने पनि यसबिचमा पार्टीको उपनिर्वाचनकै क्रममा बसेको बैठकहरूमा पदाधिकारीहरूको बैठकको विषयवस्तु पनि यो भएर त्यहाँबाट धारणा बाहिर आएको छ। नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा गर्ने विविध विविध प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाभन्दा बाहिरबाट हामी बिल्कुलै छैनौँ। र यो पनि स्मरण गरौँ कि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले जुन बेलामा सर्वदलीय बैठक बोलाउनु भयो, त्यो बैठकमा जाँदै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टी एउटै मतका साथ, जम्मा सभापतिले मात्रै बोल्नु थियो, तर एउटै मतका साथ नेताहरूको प्रस्तुति भएको थियो। पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका अर्का नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र लिपुलेककै भूगोलका व्यक्तित्व, महाकाली अञ्चलकै व्यक्तित्व हाम्रा नेता रमेश लेखक, चारजना सर्वदलीय बैठकमा सहभागी हुनुहुन्थ्यो। र उहाँहरू जाँदैभन्दा अगाडि बिहान हामी 9 बजे हामी बसेर पनि यसबारेमा हाम्रो धारणा जे बनाएका थियौँ त्यो धारणा गएको छ। नेपाली कङ्ग्रेस पार्टी अहिले यहाँ हामीले राख्दै गरेका सबै विषयमा हामी संस्थागत धारणाका साथ प्रस्तुत छौँ।
मैले यसैमा एउटा जोड्न चाहेँ, जस्तो सरकारले निशाना छाप बनाएको र काङ्ग्रेसले पार्टी कार्यालयमा प्रयोग गरेको नक्सामै त्रुटि छ भन्ने कुरा छ।
सरकारले अब
यसमा सरकारको बारेमा हामीले अब सरकारसँग कुरा गरौँला। तपाईँहरूले प्रयोग गरेको पार्टी कार्यालय र जिल्लाका कयौँ नक्साहरूमा कति त्रुटि छ?
बिल्कुल बिल्कुलै बिल्कुलै सही प्रश्न उठाउनु भयो रिमालजी, दललाई धन्यवाद छ। अहिले चाहे राजनीतिक दलहरूले, चाहे नापी विभागले, चाहे मन्त्रालयहरूमा टाँगिएका या निकारागुवाको कुनै बजारमा भेटिने तस्बिरहरू हुन्, नेपालको नक्साको उत्पादक गर्ने कुरामा हाम्रो गम्भीरता नपुग्दा, राज्यको गम्भीरता नपुग्दा र उत्पादन गर्ने र वितरण गर्ने क्रमको मार्केटिङको कुरामा पनि ध्यान नपुग्दै गर्दाखेरि स्वाभाविक रूपमा विश्वव्यापी रूपमै तस्बिरहरू जाँदै गर्दाखेरि हाम्रो जे ढङ्गको तस्बिर जानु पर्थ्यो त्यो ढङ्गको गएको छैन। त्यसकारण यो विषयलाई हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ र हामीले नापी विभागबाट उपलब्ध भएकै नक्सा, अहिले तपाईँले हेर्दै गर्दा यो जुन नक्सा छ, हामीले नापी विभागसँगको कन्सल्टेसनका साथ हामीले लिएको नक्सा नै हामीले प्रयोग गरेका छौँ। र यसमा चाहिँ जुन भूगोल देखिएको छ, म जहाँसम्म मलाई लाग्छ कि यो भूगोलमा प्राप्त भएको जुन नक्सा हो यसले लिपुलेक हामी सहित रहेकै नक्साको प्रतिनिधित्व चाहिँ यसले गर्छ भन्ने मलाई लाग्छ। र यसमा पनि हामीले लिँदै गर्दा भनेको राज्यबाट उपलब्ध हुने नक्सा लिने हो र एउटा बिल्कुलै एउटा अवसर, ऐतिहासिक अवसर छ कि हामीले संवाद मार्फत चाहिँ हामीले जुन धारणा राखेका छौँ कि महाकाली पूर्वको भूगोलमा जहाँनिर चाहिँ भारतीय सुरक्षा बलको उपस्थिति छ त्यो जमिनलाई फिर्ता लिने विषय एउटा, र त्यो फिर्ता लिने विषय भनेको चाहिँ के हो भन्दाखेरि भने त्यहाँबाट उहाँहरू भारतको सैन्य बल फर्किने विषय एउटा, र अन्तर्राष्ट्रिय बजारमा जाँदै गर्दा हाम्रो नक्सा हामीले जारी गरेर आउने भन्ने विषय। त्यसैले यो विषय चाहिँ यो बेलामा ध्यानाकर्षण हुनुपर्ने विषय, सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा माथि उठेर सोच्नुपर्ने विषय हो। यसमा हामी बिल्कुल रूपमा एउटै धारणाका साथ उपस्थित छौँ।
र यसमा अलिकति अझै क्लियर भइदियो। जस्तै नेपालको अनुसूची, संविधानको अनुसूची 3 मा जुन नक्सा प्रयोग भएको छ त्यसमा लिम्पियाधुरादेखि लिपुलेखको भाग चाहिँ कालापानी जस्तो देखिन्छ।
केमा प्रयोग भयो?
अनुसूची 3, संविधानको अनुसूची 3 मा भएको जुन निशान छाप संविधानमा, अब त्यो चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा 50 महिना अगाडि जारी भएको संविधान थियो। अब त्यो त अवश्य सच्याउनु पर्ला, त्यसको प्रक्रिया के हुन्छ, नेपाली काङ्ग्रेसले के स्ट्यान्ड लिन्छ र सरकारलाई के आग्रह गर्छ?
यसमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जुन बेलामा 1816 को सुगौली सन्धि भयो, 1816 को सुगौली सन्धि हुँदै गर्दा नै त्यसमा उल्लेख के छ भन्दाखेरि भने हाम्रो नेपालको सिमाना भनेको पश्चिमको सन्दर्भमा महाकाली नदी भनिएको छ, हैन? महाकाली नदी भनिएको छ भनिसके पछाडि त्यो बेला नक्साङ्कन गर्दै गर्दा जे विषय छ त्यो विषय नै अहिलेको निमित्त हाम्रो भारत र नेपालको तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालको बिचको सम्झौता 1816 को सुगौली सन्धिको जे विवरण हो त्यसमा उल्लेख जे तथ्य छ त्यो तथ्यको जगमा हामी जानुपर्छ। किनभने कुनै पनि राष्ट्रको नक्साको फेरबदल भनेको तपाईँको कि त्यो राष्ट्रले कहीँ विलयनको प्रक्रियामा पुग्नु पर्यो सिक्किमको जस्तो, कि त्यो राष्ट्रले युद्धबाट चाहिँ विस्तार गरेको या युद्धबाट सङ्कुचित भएको हुनु पर्यो दुनियाँका कैयौँ ठाउँहरूको जस्तो। त्यस हिसाबले 1816 को सुगौली सन्धि नै हाम्रो आधार हो। नेपाली कङ्ग्रेस पार्टीले यो सन्दर्भमा अहिले यो विषयवस्तु घनीभूत रूपमा उठेको बेलामा सरकारलाई यो विषयलाई टुङ्गोमा पुर्याउनलाई नेपालको कुनै वडा तहमा या अन्तर्राष्ट्रिय मञ्चमा कुनै पनि ठाउँमा लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको हाम्रो भूगोलको नक्साङ्कन गर्ने कुरामा प्रतिपक्षी दलको सम्पूर्ण रूपले साथ सहयोग समर्थन बिल्कुल रहन्छ, रहनुपर्छ, रहनेछ। अरू साथीहरूको केही थप यसभन्दा अरू केही छन् या यसैमा छन् भने अन्यथा सबै आदरणीय साथीहरूलाई म उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र चाँडै नै।